मैले यो तपाईँलाई सामान
यो कति छ होला साथी? क्या यो चुरा बनाउनु पर्ने छ। यस्तो हामी के किन्दैछौँ त? गोल्ड किन्दैछौँ। गोल्डमा इन्भेस्ट गर्नुको लागि हामी कति किन्छौँ? यस्तो भएको छ क्या। आज नाना धेरै खुसी हुनुहुन्छ किनभने लट अफ व्यापार भइरहेछ। मान्छेको गाडी चलो है श्रीमान्छेको। कमान डार्लिङ। राई लिम्बूको खाने यस्तो ज्वाइँले लगेर जाँदैछ। जमाना अब खराब छ, के हो के हो यो भनेको इन्भेस्ट हो।
पछि त जमाना खराब छ नि त के हो।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to our YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू हामी पनि मस्त छौँ अनि व्यस्त छौँ साथीहरू। अनि हामी चाहिँ केमा व्यस्त छौँ भनेदेखि देख्न सक्नुहुन्छ यो दुई ट्र्याक्टर हाम्रो माटो थियो। यो माटो चाहिँ हामीले यहाँनिर जमिन पुर्नको लागि अलिकति उच्च बनाउनको लागि लिएको थियौँ, तर यो यहाँ राखेको ठाउँमा बगाएर बगाएर अब एक ट्र्याक्टर जति छ। अनि यो पनि अब पानीको सिजन आयो नि त, मौसम आयो, अब पानी पर्छ। साथीहरू आज त झन् न्युजै आएको थियो। आजको दिन चाहिँ यता तराई भेगतिर चाहिँ एकदमै खतरा तुफान, एकदम खतरा हुरी बतास आउँछ, सो बी केयरफुल भनेर न्युजै आएको छ। अनि हामी साथीहरू आज के त्यो होला त, ए खोइ त मेरो बुढो त। अनि साथीहरू सुजन चाहिँ अघि बिहानदेखि नै उसले चाहिँ यहाँनिर माटो ओसारे ओसारे छ, यति धेरै बोकिसक्यो। अनि अब चाहिँ म पनि यहाँ उसलाई सघाउनु पर्ने थियो, मेरो चाहिँ माथि घरमा खानाहरू यताउति काम थियो नि त। अनि त्यो गरिसकेर चाहिँ म यता आएँ साथी। अनि यहाँनिर चाहिँ ए हाम्रो सुजनले चाहिँ कति बोकिसक्नुभयो, यत्रो बोकिसकेछ उसले चाहिँ, धमाधम बोक्या बोकी छ। टाढा साथीहरू हाम्रो चाहिँ यो फुल अहिले फुल्दैछ मजाले होइन। अनि यो फुललाई चाहिँ मैले सिधै यहाँदेखि तानेर लगेर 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 उहाँ माथि अझ ऊ माथि नैसम्म पुऱ्याउँ कि भन्ने मेरो टार्गेट छ यस कुरालाई हजुरहरू। असम्भव
किनकि यसको चुच्चो जाने त्यहीँ सबै भाग काटेको छ नि त।
होइन, त्यहाँदेखि बाँधेर लाँदाखेरि त जान्छ
तर यो माथिल्लो पनि माथिल्लो टेक्ने ठाउँ नभएर हो।
होइन, बाँधेर लाने हो नि त सुजन, बाँधेर लगो भनेदेखि त जान्छ
जाँदैन नि त नि, के झिरौला हो र त्यस्तो हुन्छ जान्छ।
जान्छ क्या। यो यसलाई जुन रूप दियो त्यही रूपमा हुन्छ कि जान्छ। उयो चाहिँ एउटा त्यो बारुलाको पोका जस्तै भइरहेछ। साथीहरू हामीले यहाँनिर एउटा ढुकुर पालेको छौँ अनि एउटा बारुला पालेको छौँ होइन। होइन सुजन, यता हेर, good morning guys.
हो हजुर। Good morning, good morning.
तपाईँको बिहान बिहान एक्सर्साइज कस्तो भइरहेछ आज?
एकदम राम्रो भइरहेछ।
जिम सिम त्यस्तो उस्तो होइन?
म फिट छु त, किन जिम गर्नु पर्यो?
अब उयो अघिसम्म त भुँडी पुर्लुक्क देखेको थियो त, योभन्दा 15 सेकेन्ड अगाडि खै, 15 सेकेन्ड अगाडि खै, अब खोइ सिक्स प्याक देखाऊँ न, हेरौँ त।
कहाँ छु? कस्ता देखाउनु
आमामामा लु भयो, यहाँभन्दा नबोक, पुग्छ होला।
ट्याड्याउ।
त्यहाँड्याउ यो बोक्न चाहिँ म अलिकति नसक्ने भएँ। हाम्रो सुजनले नाली पनि पुरा सफा गरिरहेको छ यहाँ साथीहरू देख्न सक्नुहुन्छ, नाली पनि पुरै सफा गरिरहेको छ, किनभने यो मच्छरको घानी हो। जति सक्दो हामीले वरिपरि चाहिँ हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। ओ हेलो हेलो हेलो, बस त्यहाँ बस। साथीहरू हामीले चाहिँ यहाँनिर अस्ति पनि काम गरेको थियौँ अनि पानी परेर फेरि हामीले स्थगित गरेको थियौँ। अब एकै दिन भने यस्तो हुँदैन नि त। अनि टक्क यो ठाउँलाई चाहिँ अब के गरौँ त, के गर्दा राम्रो होला भनेर भनिरहँदाखेरि मेरो युट्युब फ्यामिलीहरूले कतिजनाले मलाई सजेस्ट पनि गर्नुभएको थियो कि यसलाई चाहिँ के सजेस्ट गर्नुभएको थियो भने पुरै ढलान क्या सुजन, ढलान गर्ने, ढलान गरेर चाहिँ बरु टक्क टक्क गमलाहरू राख्नु भन्नुभएको थियो। अनि माथिको दुबो छ नि, त्यो दुबो जस्तै सेम दुबो यहाँनिर ओछ्याइदिनु भन्नुभएको थियो होइन। त्यो चाहिँ असम्भवै हुन्छ, किनभने पानी परेपछि यो पुरै बाढी आउँछ, घाम धुलो, त्यो त राम्रो हुन्न नि त।
घाम धुलो।
माथि चाहिँ किन राम्रो भइरहेछ भनेदेखि सफा गर्छौँ हामी, मजाले पुस्छौँ गर्छौँ, माथि भनेको सफा हुन्छ, त्यो चाहिँ इम्पोसिबल। अनि यहाँ चाहिँ मलाई त्यो आर्टिफिसियल दुबो भन्दा पनि ओरिजिनल रियल दुबो रोप्न मन छ। मैले पोहोरी पनि रहर गरेर रोपेको हो साथी, हेर्नु न रोपेको यहाँनिर, यहाँ यस्तो छ स्थिति, हेर्न सक्नुहुन्छ। दुबो खोइ दुबो, ए दुबो, ए दुबो खोइ त यहाँ हेर्नु न साथीहरू, दुबो मौलाए चाहिँ मौलाउनु, केरा गाँजे चाहिँ गाँजिनु भन्ने उयो छ नि होइन, त्यसलाई चाहिँ यसले पुरै गरिरहेछ। मलाई चाहिँ अब एकचोटि अब यस्तो तरिकाले व्यवस्थित तरिकाले चाहिँ हामीले गरेको थिएनौँ, यता मैले त्यत्तिकै रोपेको थिएँ। अब यो चाहिँ अलिकति हामीले व्यवस्थितै गरिरहेछौँ, अलिक मेहनत गरिरहेछौँ। हुन्छ टक्कसँगले मैले यो भागमा चाहिँ हामी फुलहरू रोप्छौँ, प्लान्टहरू रोप्छौँ, अनि यतातिर चाहिँ दुबो रोप्ने। अनि यहाँनिर चाहिँ अब हाम्रो यत्तिकै झोडी थियो, यत्तिकै थियो होइन। अब यो कमसेकम हाम्रो अलिकति दुबो भएर टक्क भयो भनेदेखि त यहाँ बसिन्छ, नानी खेलिन्छ, रमाइलो हुन्छ, मजा आउँछ नि त होइन। अनि त्यो भएर चाहिँ मैले यो दुबो रोप्नको लागि कोसिस गरिरहेको छु। अनि यहाँनिर अस्ति उता गएको बेला, माइत गएको बेला, अनि यहाँ दुबोको बिरुवा पनि यहाँ हेर्नु न साथी, दुबोको यो बिउ पनि लिएर आएको छु। अब यतिखेर सर्ने सिजन हो कि होइन, रोप्ने सिजन हो कि होइन थाहा चाहिँ भएन, जे होस् ल्याइरहेको छु यसरी उखालेर। अनि टक्क अब यहाँ मलहरू गरेर त्यो छोडिदेऊ सुजन यत्तिकै, अनि मलहरू गरेर अब रोप्नु पऱ्यो भनेर भनिरहेको छु। के कस्तो हुन्छ साथी। अनि आज चाहिँ सुजन फेरि न्युजले नै छापेको छैन त,
आज त डह्रो पानी हावाहुरी पर्छ नि,
पानी पनि पर्छ अरे, हावाहुरी पर्छ अरे, अब के गर्नु, डह्रो ठुलै पर्छ अरे होइन।
डह्रो डह्रो रोकिदिइराख न,
अनि पानी पऱ्यो भने त झन् उयो हुन्छ नि त सुजन।
के हुन्छ। आज स्थगित गरेर भोलि गरौँ न त। आज पानी हाउरी गमला नि सबै भुइँमा राख्नुपर्छ।
हो
डह्रो हावा इन्डियातिर त टोर्नाडो के भन्ने आएको रहेछ, त्यसले त पुरै घुमाउँछ नि त फनफनी।
भुमरी, हाम्रो नेपालमा चाहिँ भुमरी भन्छौँ,
घुम्री, इङ्ग्लिसमा टोर्नाडो के भन्छ नि।
अब जापानिज त ताइफु कि खै के के पो भन्छन् हौ, के बिर्सिसकेँ। ए अनि त्यस्तो त अब हुँदैन होला हौ, त्यस्तो बिगार त गर्दैन होला, के गरौँ यो काम
अब नेपालको मौसम विभागले पनि डह्रो आउँछ भनेपछि त अब के बुद्धि गर्छ होइन त?
भनेपछि हाम्रोतिर चाहिँ हामी जोगिनु पर्यो नि त।
आफू अब जोगिनु पर्यो समयमै बुद्धि पुऱ्याएर।
ल साथीहरू, त्यसो भनेदेखि सुजनले यहाँ नगर होस् होस् भरे अब के हो के हो मौसम, पानी परेर डुबाइहाल्छ होला, बरु पानी परोस् अनि त्यसपछि मलसल लगाएर टक्क गरौँ भनेर भन्नुहुँदैछ। अब माटो चाहिँ हामीले ओसारिसक्यौँ, त्यसो भए यो छोडिदिउँ न त, अनि भरे रोपौँ है।
मैले ढुङ्गा चाहिँ छानिदिन्छु।
ढुङ्गा नछान न सुजन,
ढुङ्गा कति छ
जति भए पनि हुन्छ क्या उयो रोप्नको लागि।
हो?
साथीहरू हामी चाहिँ यहाँनिर नुमाकोमा आइरहेको छौँ अहिले है, चिया खाँदैछौँ। ए चिया हो कि यो कफी, कुन चिया, कुन कफी अरे है?
Korean coffee.
Korean Coffee अरे साथीहरू, कोरियन कफी खाँदैछु।
Korea coffee.
अनि नुमाकोमा यसो हामी चाहिँ घर सल्लाह गर्नुको लागि आएको थियौँ यहाँनिर होइन। अनि ओइ हाई भन न, ओरिजिनल म्याक्सी त छोड्ने नै होइन, छोड्ने नै होइन
ए हेलो, ओरिजिनल म्याक्सी त छोड्नु हुँदैन। हेलो एभ्रिवान, नमस्ते, सेवा welcome to Sunita Rai Shrestha भ्लगमा।
ब्ल्याकमा। साथीहरू हामी चाहिँ अहिले अब नुमा त धरान धेरै जाँदैछौ त, के त्यतातिर यसो साइड लप पारेको कि के हो, के लप पारेको कि के हो?
भरे थाहा हुन्छ है, भरे थाहा हुन्छ ल पाउँदैछु कि छुइनँ भनेर।
होइन तिमी धेरै धरान धाउँदैछौ अरे हो?
तिम्रो बुढो विदेशमा हो।
त्यसो भए तिमीसँग डुल्ने त भुस्तिक्ने को?
को हो? एकछिनमा थाहा हुन्छ त भुसुक्ने को हो?
साइनाले यस्तो भयो।
अनि साथीहरू हामी चाहिँ यहाँनिर यसो दिदीबहिनीको सल्लाह सरसल्लाह थियो, अनि एकछिन यहाँनिर आउनु न हौ दिदी भनेर भन्न थालेँ। अनि म आएँ एकछिन होइन। अनि आज हामी धरान जान्छौँ होइन, आज नुमाको विशेष कामले जाँदैछौँ।
धरान जाँदैछु म है तु।
अनि मेरो पनि विशेष काम छ त्यहाँनिर, धेरै कामहरू छ।
विशेष चाहिँ मेरो है,
विशेष चाहिँ नुमा यस्तो जस खुसी छ नुमा।
म एकदम ह्याप्पी छु।
अनि त्यो चाहिँ म हामी तपाईँहरूलाई
thank you for यहीँ भिडियोबाट मेरो बुढालाई।
आमा यतिको चाहिँ बुढाबुढी हुनु पर्यो, यतिको माया चाहिँ हुनु पर्यो है साथीहरू। ल त्यो चाहिँ के हो भन्ने कुरा हामी तपाईँहरूलाई एकछिनमा नुमाको खुसीको राज के हो भन्ने कुरा हामी तपाईँहरूलाई एकछिनमा भनि नै हाल्छौँ। नुमाको खुसी हाम्रो खुसी। अनि यो चाहिँ यसमा चाहिँ सजेस्टहरू चाहिँ हामीले नै दिन्छौँ नुमालाई, के गर्ने भन्छ अनि
कसो गर्ने अनि म दिदीलाई नै सोध्छु नि त, दिदी यो गर्दा ठिक हुन्छ
के गर्दा भन्ने हुन्छ। अनि सो हामीले चाहिँ यसरी सजेस्ट गर्छौँ, अब के कुरा कस्तो कुरा भन्ने कुरा म एकछिनमा भन्छु त्यो कुरा चाहिँ। अनि अहिले नै भनिगयो भने अहिले आइपुगेन भने त टेन्सन हुन्छ नि त।
अहिले पुगेन भने टेन्सन हुन्छ फेरि,
अहिले भन्यो भिडियो बनाइयो अनि यस्तो चाहिँ फेरि त्यहाँ आएन भनेदेखि अलिक टेन्सन हुन्छ।
टेन्सन हुन्छ।
त्यो भएर त्यो यो आइसकेपछि हामी कुरा गर्छौँ, तिमी रेडी हौ लु छिटो छिटो गर।
ल
अनि उसको चाहिँ नानी स्कुल छ, अनि स्कुलबाट आएपछि अनि जाने। अनि हाम्रो चाहिँ एकछिन त्यहाँ घरमा कामहरू थियो साथीहरू। आज चाहिँ हुरी बतास आउँछ, ओइ आज हुरी बतास आउँछ अरे नुमा, यस्तै हल्ला छ।
कत्रो ठुलो आउँछ अरे।
अब आएन चाहिँ भनेदेखि मौसम विभागलाई पक्न न।
ए आयो हो कि दा?
एआई त होइन होला यो न्युज त, रियल हो नि।
रियल हो।
ए हो, आज त्यही भएर मौसम पनि कस्तो कस्तो छ।
मौसम पनि आज उयो भइरहेछ, बदला बदला आइरहेछ साथीहरू। यहाँ नुमालाई कफी नखाने भनेको खानु कि खानु भनेर यहाँ कोरियादेखि आएको कफी अरे। लु त अब कोरिया पुग्न नसके पनि कस्तो चाहिँ हुँदो रहेछ कोरियाको कफी खाऊँ न त भनेर भन्ने।
खाइदेऊ न त होइन।
यहाँनिर गाइस हेर्नु न खोर्सानीको बिउ, अब यो लगेर म पो रोपौँ कि क्या हो जस्तो भइरहेछ। यहाँनिर नुमाको कृषि क्रान्ति है साथीहरू।
रोप्नु न अनि अब त्यो त होइन हौ, स्याप हो।
पुदिना यहाँ हेर्नु पुदिना, ओइ के पो भन्छ होला, पुदिना पुदिना साथीहरू हेर्नुहोस् त।
पुदिना
फेरि हेर्ने भनेको न।
ए अँ स्ट्रबेरी, अँ तिमीले रोपेको हो नि?
अँ हौ, नपुगेर क्या त्यो चाहिँ।
ल मलाई चाहिँ स्ट्रबेरी रोप्न एकदमै मन छ कि साथीहरू। अब ठुलो ठुलो फल त रोप्न सक्दैन होइन, सानो सानो स्ट्रबेरी त। ए तिमीले यहाँ बिजोग पारिछौ, मलाई देऊ, म सबै लगेर जान्छु।
जानु यी हाल्नु नि पाए।
ए ओइ साँच्ची स्ट्रबेरी भन्नाले साँच्ची सुजन
यो यत्रो यत्रो हुने हो, यसलाई उयो नपुगेर क्या,
आम्बो। लु साथीहरू स्ट्रबेरी।
यसलाई गोडमेल पुगेन।
ओए अनि यसको बिरुवा कहिले सार्छ? यतिखेर होइन?
यतिखेर त फल्ने बेला हो।
ए यतिखेर होइन?
अँ सर्छ त।
ओ यो पनि तिमीले रोपेको हो?
अँ यो सबै।
आहा ल हाम्रो नुमाको लसुन है साथीहरू, नुमाको कृषि क्रान्ति चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ लसुन।
अब यहाँ हेर्नु न मेरो लसुन।
अनि यो लाबाडे फुल भन्छौँ होइन। अनि यहाँनिर उहाँले बगैँचामा उहाँले के भन्छ यस्तो स्ट्रबेरी पनि रोप्नु भएको छ। यस्तो हो क्या, जाँगर चलायो रोप्यो त्यो नै ठुलो कुरा हो होइन।
हो त, जागरै ठुलो हो मान्छेको सबभन्दा।
अनि
मन हुनु पर्यो मन।
ओ स्ट्रबेरी त मजाले फले साँच्चीकै, मजाले फलेछ हौ यहाँ हेर त।
कत्रो फल्छ दिदी।
ए सुजन अहिले आउटफिट चेक। यो चाहिँ अब समर लाग्यो साथीहरू। यो चाहिँ मलाई पिआर पठाइदिनु भएको थियो। यो कस्तो राम्रो ड्रेस थियो, म कहिले कहाँ जाँदा लगाऊँ भनेको थिएँ। सो आज चाहिँ मैले लगाएँ। मेरो यो तल चाहिँ स्कर्ट छ साथीहरू। अनि मेरो चाहिँ यस्तो, म चाहिँ यस्तो खालको मान्छे जो साथीहरू, एउटा कुरा आफूलाई मन परेपछि लाइक त्यस्तै त्यस्तै, जस्तै मैले कपाल हेयर स्टाइल यस्तो गर्छु नि जहिले यस्तै होइन। अनि मलाई यो ब्याग अब यस्तो मन परेर मैले अस्ति लिएको थिएँ। अब म जहिले पनि यही बोक्न मन लाग्छ क्या, अरू चेन्जै गर्नु मन लाग्दैन। खोइ किन किन मेरो आदत यस्तो छ साथीहरू। अगाडि गरौँला। ए फेरि मैले लगाइदिनु पर्ने, म त बानी परेछ हौ यो सुजन त।
अनि
म ला
मङ्की म्यान
हिँड्नुभन्दा 15 मिनट अगाडि लगाउने हो कि सुजन, लाउनु बित्तिकै होइन।
यहाँ तिम्रो 15 मिनट छ अन्त नि हिँड्नु को हिँडिहाल्छ तिमीले त्यहाँ 15 मिनट ल्याङ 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 त फेरि।
हो अघि लाउनु पर्दैन। ल ए
मै राम्रै हुन के गरौँ
साथीहरू स्वाट्टै निक्ल्यो कि, अनि स्वाट्टै निक्लेपछि लाउनु परेको। अनि साथीहरू हामी चाहिँ धरान जानु लागेको, काम विशेषले जानु लागेको साथीहरू। अनि यहाँ हेर्नु न, अस्ति मेरो मङ्गलसूत्र चुटेको थियो नि उता, के भन्छ अब त्यो चुटेको कि अलिकति हरायो पनि त्यहाँ, अलिकति थोरै भाग अनि दाना हराएको थियो। अनि त्यतिकै त्यतिकै अनि त्यहाँदेखि मैले लगाएकै थिइनँ। अनि अस्ति नाना भेना आउनुभएको थियो, अनि ठिक्क दिएको थियौँ हामीले गाँसिदिनु ल भनेर। अनि त्यो पनि लिन जान लागेको। अनि हेर्नु न साथीहरू के भएको हेर्नु, मेरो मङ्गलसूत्र खुस्क्यो, चुट्यो, सुजनको रिङ चुट्यो। अब के गर्नु, मलाई त कता कता
के हेरेको? देब्रे हातले दिएन।
रहन अरू मजाले लगाउ न, यसो गर न, यहाँ हेर्नु, अलिक मजाले दल न। अब यत्तिकै हिँड्नु लागेको तिमी तिमी सुक्छ, अलिक मजाले चाहिँ दल न, यत्तिकै हिँड्न लागेको छौ।
अब आफै सुकिहाल्छ नि, अब आफै सुकिहाल्छ नि।
यता घाँटीतिर पनि यो यहाँ
यो घाँटी चाहिँ कसरी सेतो बनाउने गाई छ? जमानामा यङ हुँदा बाइकमा धेरै डुलियो कि यसलाई कसरी सेतो बनाउनु हुन्छ अरे हौ?
अब हुँदैन त, डढिसकेको एकचोटि भन त हुन्छ।
निम्बु र उयो एसिड हाल्नुपर्छ अरे।
अँ एसिड हाल्नु नि, खलात खुलुत हुन्छ, बरु टाँस्नु ल।
उयो
अनि के साथीहरू हेर्नु न, मेरो मङ्गलसूत्र चुटिएर त्यस्तो भयो होइन। अनि बनाउनुको लागि दिएको छु। अनि सुजनको चाहिँ यहाँ हेर्नु न, उसको मैले यो रिङ तपाईँहरूले कतिजनाले याद गर्नुभएको छ। मैले पहिले सुजनलाई मेरो युट्युबदेखि अलिअलि उयो हुँदाखेरि बचत गरेर मैले सुजनको लागि यहाँ हेर्नु न साथी, यस्तो भएको छ क्या, यी यसरी टुक्रेर यस्तो भएको छ।
ए
यो रिङ चाहिँ कतिजनाले नोटिस गर्नुभएको छ। यो रिङ चाहिँ मैले सुजनलाई सरप्राइजली दिएको थिएँ होइन। अनि यसमा चाहिँ मेरो एकदम उयो पनि छ होइन, किन मैले यो सुजनलाई रिङ पछि दिएँ भनेर होइन। अनि हाम्रो चाहिँ इन्टरकास्ट बिहे भएको हुनाले गर्दाखेरि त्यो कल्चर डिफ्रेन्ट भयो। अब उतापट्टि अर्कै कल्चर भयो, यतापट्टि अर्कै कल्चर। अनि बिहेमा पनि के के भयो के के भयो, मैले आफ्नो बुढोलाई हुन्छ नि, अब केटाकेटी बिहे गर्ने भएपछि केटाकेटी औँठी साटासाट गरिन्छ नि होइन। अब मेरो माइन्डमा थियो मैले सुजनलाई औँठी लगाइदिन्छु भनेर होइन, तर मैले मेरो बिहेमा मैले सुजनलाई औँठी लाउन पाइनँ होइन। अनि औँठी फेरि उताबाट नदिएको पनि होइन, दिएको हो होइन, तर कल्चर डिफ्रेन्ट भएर कता कता के के भएर मैले स्वयमै चाहिँ मैले उसलाई हातमा जुन त्यो औँठी थियो नि सुजनले लाउने उताबाट दिएको औँठी, त्यो औँठी चाहिँ मैले उसलाई लगाइदिन पाइनँ। अनि त्यो भएर मलाई मेरो बिहेमा मलाई त्यो चाहिँ एकदम अलिकति खल्लो फिल भएको। अनि पछि चाहिँ मैले म आफै लगाइदिन्छु उसलाई, मैले कमाएर गर्छु भनेर मेरो त्यो थियो। अनि जुन चाहिँ अनि मैले अलिअलि त्यतिखेर त अब त्यस्तो उयो पनि हुन्न थियो। अनि मैले सुजनलाई यो पछि आफूले सक्ने मैले सानो रिङ बनाइदिएको थिएँ। अब अलिकति ठुलो मोटो बनाउनु सकेको भएदेखि त अब सायदै यस्तो टुक्रिँदैन थियो होला। हेर्नु न मेरो माया टुक्रो साथीहरू, मलाई कस्तो टेन्सन भयो। अनि यो चाहिँ अनि अब 24 क्यारेटको हो नि त, अब 24 क्यारेटको सुन अब अलिकति उयै हुन्छ, कफलै हुन्छ। अनि यो चाहिँ डेली उसलाई मैले जबदेखि मैले उसलाई दिएँ तबदेखि उसले लगाएको लगाइ छ नि त, कन्टिन्यू लगाएको लगाइ। अनि त्यो भएर यो डेली युजकै लागि बनाइदिएको थियो। अब अलिक सानो भएर अब यो टुक्रियो। अनि यो पनि बनाउनु जानुपर्ने छ साथीहरू। अनि यहाँ हेर्नु न मलाई कस्तो फिल भयो क्या फेरि। अब यो धेरै चाहिँ सोच्न हुन्न हुन चाहिँ होइन, अब पोजिटिभली लिनुपर्छ यो कुरालाई होइन। अब ए ल औँठी भनेर त्यो तरिकाले गर्न हुन्न, किनभने यो अब सुनहरू अलिक कफलै हुन्छ नि त। अब डेली लगाएपछि त एक दिन न एक दिन त त्यो हुन्छ नि, अब कि फलामै हुनु पऱ्यो होइन, यसलाई नर्मली लिनुपर्छ। तर पनि मलाई मनमा चाहिँ कस्तो चसक्क भयो क्या। अनि यो पनि बनाउनु पर्ने छ। अनि साथीहरू आज चाहिँ हामी के किन्दैछौँ त? गोल्ड किन्दैछौँ। त्यो पनि
त्यो पनि 1-2 तोला होइन, 1 केजी आलु।
नहुने, त्यो त सपनामा, तर सपनामा। साथीहरू सुनको त भाउ कतिसम्म पुग्यो होइन। अब सुन किन्छु भनेर त अब हामीले त बेलैमा बिहे गरेछौँ जस्तो फिल हुन्छ है सुजन, एटलिस्ट होइन।
अब किन किन्नु बे हो हजुर,
अनि साथीहरू अब अहिले त सुनको भाउ कति छ भन्ने कुरा हामीले भन्न पर्दैन नै, तपाईँ हामी सबैलाई अवगतै छ। कति जति हाइएस्टमा कति पुगेको थियो सुजन है?
हाइएस्टमा 350 समथिङ थियो।
3 होइन 50 त होइन, 340 39 त्यस्तै त्यस्तै पुगेको थियो होइन।
अँ
अनि आजको रेट चाहिँ सुनको भाउ घटेको छ। त्यो भएको हुनाले गर्दा कति घट्यो, अनि त्यो भएको हुनाले गर्दा हामी त्यसैको दाउ पारेर चाहिँ हामी जाँदैछौँ गोल्ड किन्नको लागि, गोल्डमा इन्भेस्ट गर्नको लागि, गोल्डमा इन्भेस्ट गर्नको लागि
294। Oh my God! Wow!
हामी कति किन्छौँ है त, त्यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ, हामी कति इन्भेस्ट गर्छौँ।
Okay.
हामी जाँदैछौँ। अनि सरर यो बाटो हिँड्दाखेरि चाहिँ मलाई यस्तो आनन्द लाग्छ होइन, किनभनेदेखि साथीहरू यो जङ्गलै जङ्गलको बिच चारकोसे झाडीको बिचबाट बाटो छ नि त, देख्न सक्नुहुन्छ सरर है। अनि यसरी जङ्गल, मलाई चाहिँ जङ्गलतिर त्यो जङ्गल सफारीहरू एकदमै मजा लाग्छ नि त, मनपर्छ। चितवन जाने भनेको है सुजन है, मेरो त चाहिँ सोखै हो चितवन जाने भनेको। अब त्यो चाहिँ अब कहिले जाने मलाई यसो कमेन्ट गरिदिनु साथीहरू, मेरो युट्युब फ्यामिली हजुरहरू चितवन घुम्नु भएको छ भनेदेखि कि चितवन मलाई चाहिँ यस्तो यो जङ्गल सफारीहरू जङ्गलतिर घुम्न ओर्न मात्र नभएर जङ्गलतिर दाउरा लिनको लागि, निगुरो टिप्नको लागि, पात टिप्न पनि एकदम मजा लाग्छ क्या। अनि चितवन चाहिँ जान मन छ मलाई। अनि बेस्ट चितवन घुम्ने समय चाहिँ कहिले हो मलाई कमेन्ट मार्फत भनिदिनु न। मेरो चितवनमा युट्युब फ्यामिलीहरू पनि कतिजना हुनुहुन्छ, कति धेरैजना हुनुहुन्छ, मलाई चितवन कहिले आउने भन्नुहुन्छ, मलाई एकदमै हो। सुजन यो कति भयो हामीले कुरा गरेको?
थुप्रै भइसक्यो।
तर एक दिन जाने हो, कहिले जाने अब कहिले समय अनुकूल मिल्छ साथीहरू मलाई कमेन्टमा भनिदिनु ल, कहिले चाहिँ चितवन जानु घुम्नको लागि एकदमै बेस्ट हो भनेर। अनि गाइस हामी चाहिँ यो यताको बाटो जाँदैछौँ, यो बाटो अलिकति छिटो, शान्त, सफा अनि राम्रो पनि छ यो बाटो जानको लागि, धरान जानको लागि सजिलो छ क्या हाम्रो केराबारीको बाटो। अनि नुमा पनि छ, अनि नुमा चाहिँ उता नानीलाई ल्याउँदै ल्याउँदै इटरीको बाटो जाँदैछ। हामी चाहिँ बुढाबुढी यहाँ रोमान्टिक अब यस्तै हो होइन, पछि गइहाल्ला नि त हो टुर सुर पनि होइन बुढो।
हो बुढी,
हेर्नु साथीहरू मलाई यस्तोमा चढेर यो छ नि, यो यसमा चढेर यो भोर्लाको पात टिप्न कस्तो मजा लाग्छ। यो बाटोमा चाहिँ म अहिले अरू बेला चाहिँ यो जङ्गलको मजा लिँदै हिँड्थेँ नि त, यो जङ्गलले रूप हेर्दै गरेको हेर्न मलाई कस्तो मजा लाग्छ क्या। अनि त्यो मात्रै नभएर यहाँ मेरो टार्गेट अर्कै छ क्या साथी अहिले चाहिँ, के भन्नु न होइन, दाउराहरू यता कतिको पाउँछ यसो। किन भन्नु साथीहरू, अब ग्यास त सर्टेज भइगयो है, हाम्रोतिर त ग्यास त पुरा सर्टेज हो। हाम्रो त अब बिजोग अवस्थामा हामी आइसक्यौँ त नि होइन। अनि अब हामी यसो यहाँनिर हेर्दैछु क्या म, निकै यहाँनिर दाउराहरू लडिरहेको रहेछ। यसो भरे फर्किँदाखेरि भाँचभुच गरेर बिचमा लाएर लानु पर्छ जस्तो पो मेरो त त्यस्तो पो दिमाग आयो हौ साथीहरू होइन। साथीहरू हामी चाहिँ यहाँनिर नाना भेनाकोमा आइसक्यौँ। अनि म चाहिँ यहाँनिर सुन किन्ने, तर के किन्ने साथीहरू, के यो किनौँ कि
अनि यो मैले
यो किनौँ कि होइन। अनि म यहाँ चुराको डिजाइनहरू हेर्दैछु क्या साथीहरू।
अनि किन किन्नु, नाना भेना लाउनु दिनुहुन्छ भन्नुभएको थियो अस्ति बिहेमा। किन किन्नु, फेरि फेरि लाउनु म ओजर गरिदिइहाल्छु नि।
चाहिँ अब आफू राई भएर होला कि अब किन किन अब मलाई यस्तै मनपर्छ क्या। यो हाम्रो बाजे बोजूहरूले यस्तै लाउनुहुन्छ नि त, यो यस्तो काँडे चुरा होइन। म यहाँ हेर्दैछु चुराको डिजाइनहरू साथीहरू, देख्न सक्नुहुन्छ। टक्कसँगले चुरा हेर्दैछु है। के अरे अब त अहिले त सुनभन्दा पनि कता चाँदीमा पो इन्भेस्ट गर्नुपर्छ कि के भनेको सुन्छु, कसो हौ कुरा पनि बुझ्दिनँ हौ म त।
त्यस्तै हो।
के हेर्नु साथीहरू, पहिले पहिले हाम्रो त अब यस्तो माला के भन्छ पैसाको माला छ, अहिले त यी चाँदीकै पैसा बनेर पैसाको माला आउनु थालिसक्यो।
अनि अहिले अब त्यस्तो पैसा पाउँदैन नि त।
सीमित भयो नि त नि होइन, अब आउनु छोड्यो अनि
त्यो कहिले हो मैले लगाइदिन्छु।
हेत्तेरिका
यो त गोरुलाई उयो झुन्डा जस्तै भयो त।
कसलाई तिमीलाई राम्रो देख्दैन यस्तो छुडा। मलाई चाहिँ यस्तो पनि एउटा बनाउनु मन छ साथीहरू है। अनि मेरो सुजनले चाहिँ भन्छ पर्दैन लाउनु, तिमीलाई अहिले लाउनु भएकै छ कि खाँचो छैन। आयो खाँचो छैन किन भन्नुहुन्छ, आफ्नो भनेको आफ्नो हो नि त, यो भनेको इन्भेस्ट हो होइन।
अन्त किन?
भोलि गएर गाह्रो साह्रो पर्दाखेरि पनि यसो चट्टसँगले यसो धरौटी राखेर पाइन्छ होइन। अनि सुजनले चाहिँ लाउनु खाँचो छैन किन गर्नु भन्छ होइन। तर मलाई चाहिँ यस्तो राईहरूको एउटा बनाउनु मन छ क्या, यो चन्द्रहार है टक्कसँगले। अनि सुजनले चाहिँ भन्छ अब सधैँ सधैँ भाउजूको मागेर गर्नु त सुजन, लाज हुँदैन?
अँ
कहिलेकाहीँ भाउजू र म एउटै इभेन्टमा जानुपर्छ हो कि नै साथीहरू भन्नु न होइन, आफ्नो भयो भनेदेखि।
दिइहाल्छ दिइहाल्छ नि।
आँखामा चाहिँ पर्दैन। नमस्ते।
के सुन्तला
खै निकाल्यो उसले, निकालिसकेछ। खै देखाउ त सुजन कस्तो भएछ बिचरा। म त है यहाँको अलिकति हरायो नि त थोरै,
तल माथि। अँ
हरायो भने त्यो पोल्दाखेरि चाहिँ माथि जान्छ क्या यो।
यो दाना पनि हरायो नि त भेना।
एउटा।
ल साथीहरू, यो मेरो मङ्गलसूत्र यो चुटेको थियो नि अस्ति नै, अनि यहाँ भेनाले जोडिदिनु भयो। अनि यहाँको अलिकति मेरो सुन हराएको थियो, अनि त्यो हराएको हुनाले तल माथि जस्तो देखिँदो रहेछ अलिकति। यो थोरै यो भाग चाहिँ अलिकति चाहिँ हराएको थियो क्या यो होइन, टक्क मङ्गलसूत्र। ल अनि साथीहरू म चाहिँ यहाँ चुरा हेर्दैछु क्या, यो चुरा बनाउनु पर्ने छ, यस्तो खालको चुरा होइन, ट्याक्क यो एकदम राम्रो लाग्यो यस्तो खालको चुरा। बहिनी त्यो हारी कुन भयो एकचोटि देखाइदिनु त।
होइन, यहाँ चाहिँ क्यास पनि छ।
कि साथीहरू हामी चाहिँ घरदेखि भन्दै आयौँ सुन किन्नको लागि, गोल्ड किन्ने भनेर होइन, तर गोल्ड चाहिँ यहाँ कसले किन्न लागेको छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। अब यस्तोमा अब हेर्नु साथी, कालो प्लास्टिकमा त
यस्तो हो नि त, अब पैसालाई राम्रो ब्याग ल्यायो भने त चोरी डाकटी नि लाग्नु सक्छ, अनि प्लास्टिकमा त के थोरै छ है, थोरै छ,
आइडिया हेर्नु है, एक एकवटा है। आमामामामामामा नुमा
थोरै, धेरै होइन।
लो लो
एउटा दुईटा मैले यो तपाईँलाई समर्पण गरेँ भन्नु नमिल्ने, यो त मेरो हो अरे क्या।
एकछिन एकछिन
यस्तोमा बोक्नुपर्छ है, यस्तोमा।
यो नयाँ कुरा सिक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। अब यो कसले चाहिँ उयो गर्छ भन्नु न यसमा,
यो प्लास्टिकमा के बोको बोको, यस्तोमा बोक्यो त ए के बोकेछ प्लास्टिकमा।
कसो अरे
यो थोत्रे देख्छ नि त, यो जस्ट हामीले बोक्ने यो नर्मल फोहोर जस्तो देख्छ नि त।
फोहोर जस्तो। अनि साथीहरू हामी चाहिँ यहाँनिर स्वर्णगिरी नानाहरूकोमा आएको छौँ।
अनि अब यस्तो हो, नुमाले चाहिँ अलिकति उसले अब मैले पहिले नै मेरो लागि त अलिकति सक्ने मैले गोल्डमा इन्भेस्ट गरेको थिएँ, किनेको थिएँ अलिअलि जति सक्दो होइन। अनि नुमाको पनि अब यतिखेर कमाएको बेला, अब बाहिर हुनुहुन्छ नि त भाइ, कमाएको बेला अब के गर्ने त भन्दाखेरि अब गोल्डमा इन्भेस्ट गरेको चाहिँ एकदमै मलाई सुरक्षित लाग्छ क्या होइन।
राम्रो हो नि त।
किनभने मैले मेरो पहिले मम्मीहरूलाई पनि कति भनेँ गोल्डमा इन्भेस्ट गर्नु गर्नु भनेर भनेँ, कति 70,000 रुपियाँ तोला हुँदाखेरि मम्मीलाई भनेको, तर मेरो मम्मीले सुन्नु भएन, मान्नु भएन होइन, ए भन्नुभयो। तर मलाई त्यतिखेरदेखि चाहिँ अलिकति सुनमा पैसा लगानी गऱ्यो भनेदेखि चाहिँ सेफ लगानी जस्तो फिल भयो क्या।
सेफ।
सादा सुनहरू बनाउँदाखेरि चाहिँ
अनि प्लस अर्को कुरा के हो भने चाहिँ पैसा ब्याङ्कमा राखिराख्यो भने चाहिँ त्यो जतिको त्यति हुँदो रहेछ।
नुमाले फिल गरेको हेर्नु है
मैले फिल गरेको जतिको त्यति हुँदो रहेछ। सुनमा इन्भेस्ट गर्दाखेरि चाहिँ तल माथि तल माथि माथि हुँदो रहेछ क्या।
माथि। पहिले तिमीले त्यो अलिकति जोड्दा कसरी तोलाको थियो?
मैले त्यतिखेर 1 लाख खै कति थियो हौ।
त्यो पनि त्यतिखेर पनि मैले नै तिमीसँग जति पैसा छ
दिदीले नै भन्नुभएर
मासेको मासे हुन्छ नुमा, बरु एउटा केही जोड, अनि भोलिको दिनमा अब हाम्रो छोरीहरू छ होइन, अनि अब उनीहरूलाई पनि यसो हाम्रो त अब कल्चर अनुसार गरगहना आफूले सके अनुसार, अब सक्दै सकेन भने त आफ्नो ठाउँमा छ होइन, अनि सकेपछि अब आफ्नो छोरीहरूलाई लगाइदिन रहर हुन्छ होइन।
गरगहना रहर हुन्छ नि त्यो त सबै नै।
अनि नुमालाई मैले 1 लाख त्यस्तै 40,000 रुपियाँ तोला होइन, 1,40,000 रुपियाँ तोला हुँदाखेरि उसँग अलिअलि पैसा भएको त्यो जति छ त्यति जोड भनेर भनेको थिएँ। अनि उसले अलिकति जोडी।
जोडे
अनि आज सुनको दाम कति छ हेर, 3,40,000 कटेर पनि अब अहिले चाहिँ आजको दिन चाहिँ अलिकति घटेको हुनाले गर्दाखेरि नुमाले अब अलिकति तिमीसँग भएको पैसा इन्भेस्ट गर न त पछि भनेर उसलाई चाहिँ हामीले सल्लाह दियौँ।
राम गरिहाल्ने।
हजुरहरूलाई चाहिँ यो कुरा के कस्तो लाग्छ, मेरो विचार होइन। अब गोल्डमा इन्भेस्ट गर्नु भनेको चाहिँ एकदम सेफ जस्तो लाग्छ मलाई चाहिँ।
सेफै हो।
अनि त्यो भएर चाहिँ अनि मैले नुमाले लिन लाए, उसले अलिकति जोड्न लागेको छ थोरै आफूसँग भएको क्यासको होइन। अनि म चाहिँ सुन त सुनै किन्न आएको साथी, तर मेरो लागि चाहिँ होइन,
मेरो लागि हो स्पेसली।
नुमाको लागि। अनि मेरो दिदी हुनुहुन्छ, बाहिर हुनुहुन्छ दिदी हुनुहुन्छ। अनि दिदीलाई अब नेपालको बारेमा थाहा हुँदैन नि त, अनि म यहाँ नानासँग अब देखिराख्नुहुन्छ। अनि मेरो दिदीले पनि आफ्नो नानीको लागि बनाइदिनु लाग्नु भएको थियो कि, अनि यस्तो चुराहरू नानीको पनि अब गुन्यु चोला, अनि त्यही भएर चाहिँ दिदीले पनि जोड्न हुने, अनि बाहिर हुनुहुन्छ दिदी, अब त्यो भएर तिमी नै हेरिदेऊ न गरिदेऊ न भन्नुभएको छ। अनि त्यही भएर मैले दिदीको लागि यो यस्तो चुरा नानीको लागि काँडे चुरा है, अनि मैले चाहिँ दिदीलाई सजेस्ट गरेँ।
काँडे चुडा।
मलाई पनि पछि सक्यो भनेदेखि म पनि यस्तो बनाउँछु साथीहरू, मेरो पनि रहर हो होइन। पुरा म जहिले पनि के भन्छु भनेदेखि सपना देख्नुपर्छ, पुरा होस् या नहोस् होइन।
सुतेर देखेको सपना भन्दा उठेर देखेको सपना चाहिँ पुरा हुन्छ है।
जस्तै कि यहाँ नुमाको पुरा भयो, यो पक्र त, जस्तै कि यहाँ नुमाको पुरा भयो लु है साथीहरू।
मेरो पुरा भयो है हो सपना चाहिँ।
अनि एउटा कुरा म के भन्छु भने नि साथीहरू,
देखेर मात्रै हुँदैन, मेहनत पनि गर्नु।
मेहनत पनि गर्नुपर्छ।
मेहनत पनि गर्नुपर्छ। अनि एउटा कुरा के भन्छु भने नि, मैले यो भिडियोमा पनि सेयर गरेँ, किनभने कतिजनालाई चाहिँ बचत गर्नुपर्दो रहेछ भन्ने फिल आउँछ नि त होइन। मैले मेरो कहानी भन्छु ल साथीहरू, मैले चाहिँ मेरो मन्थली त्यतिखेर मेरो 25,000 20,000 रुपियाँ म स्यालेरी आउँथ्यो मेरो होइन। अनि त्यति स्यालेरी चाहिँ म खाएर होस्टेलको पैसा तिरेर यताउति गरेर कपडा सपडा किनेर मैले सक्थेँ होइन। तर मैसँगै बसेको मेरो साथीको स्यालेरी 15,000 रुपियाँ हुँदाखेरि उसले अलिअलि अलिअलि बचत गरेर उसले 1 तोलाको सिक्री किने क्या होइन। अनि उसले मलाई त्यतिखेर के भनेको थियो भनेदेखि, यसले त्यो भिडियो हेर्दैछ भने मुसु मुसु हाँस्दैछ होला। अनि त्यसले के भनेको थियो भने, बचत भनेको सुन त थोरै धेरै भन्ने हुँदैन, थोरैदेखि नै हामीले बचत गर्नुपर्छ। हेर तिम्रो भन्दा स्यालेरी मेरो कम छ, आज मैले 1 तोलाको सिक्री तिम्रो अगाडि लगाउँदा तिमीलाई कस्तो भयो भनेर भने कि मलाई कसम।
त्यो त
तर उसले मलाई त्यो त्यस्तो भन्दाखेरि मलाई एकचोटि मनमा चस्स पनि भयो होइन। अनि त्यो अब त्यो भएर पनि मलाई कस्तो फिल भएको थियो भने, मलाई त्यो कस्तो एक प्रकारको ऊर्जा फिल भयो होइन, एक प्रकारको नराम्रो फिल भयो होइन।
ऊर्जा
तर त्यो कुरालाई चाहिँ मैले त्यो कुरालाई चाहिँ मैले पोजिटिभली लिएँ क्या, किनभने उसले मलाई त्यो भनेपछि चाहिँ ओहो बचत गर्नु पर्दो रहेछ भनेर मैले बिस्तारै बिस्तारै गरेर मैले त्यो एक तोलाको सिक्री नै त किन्न सकिनँ। अब त्यतिखेर भ्लग बनाउने चलन थिएन, केही थिएन। मैले अलिअलि पैसा जम्मा गरेर कि मम्मीलाई यस्तो मोतीको माला बनाइदिएको थिएँ क्या।
ए त्यो बनाउनै ठुलो कुरा हो नि त।
अनि त्यही भएर
त्यहाँदेखि हामीले के पोइन्ट सिक्यौँ त, बचत गर्नु पर्दो रहेछ भनेर।
बचत गर्नु पर्दो रहेछ अलिअलि होइन। अब अहिले त अब सुनमा धेरै इन्भेस्ट गर्न त सकिँदैन साथीहरू, किनभने सुनको भाउले आकाश छुइसक्यो। अब नुमाको भनेको यतिखेर भाइ बाहिर हुनुहुन्छ होइन, भोलिको दिनमा अब कमाएको बेला जोड्नुपर्छ भन्ने हो मेरो चाहिँ। हजुरहरूलाई यस विषय मेरो धारणा चाहिँ के कस्तो लाग्यो?
यस्तो हो क्या, भएको बेलामा जति छ होइन, अब जति छ, अब 20,000 50,000 जति छ इन्भेस्ट गरिहाल्नु पर्ने रहेछ क्या त्यो।
रहेछ।
पैसाले पैसा कमाउनु।
पैसा
पैसाले यहाँ हेर्नु, यो 20,000, यो कति छ होला साथी?
गरिहाल्नु पर्ने रहेछ, पछि भन्यो भने पछिको पछि।
खुसी लागेछ मेरो।
Thank you तपाईँलाई नि यति राम्रो सल्लाह सुझाव आइडिया दिनुभएकोमा।
यो भन्दा पनि मलाई चाहिँ यस्तो मेरो चोइसमा चाहिँ यस्तो मनपर्छ दिदी, हजुरलाई चाहिँ कस्तो लाग्छ है? स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
हामी लो आज नाना धेरै खुसी हुनुहुन्छ किनभने लट अफ व्यापार भइरहेछ है। नानालाई चाहिँ के भेना चाहिँ यता होइन,
भेना उता दारीले मात्रै छेकेको कि गाइस, तर त्यहाँनिर 32-44 वटा दाँत भइराखेको छ। यता हेर्नु त।
भेना स्वागत छ है तपाईँलाई नि। आज मैले भेनालाई इन्टरनेसनल ग्राहक प्रदान गरेँ एकजना होइन भेना। अनि यता मेरो देउरानीलाई पनि तानेर ल्याएको छु यता।
हेलो,
अनि यी नानाले नुमाको सामान ऊ हस्तान्तरण गर्नु हुँदैछ।
नुमाजी अझै धेरै अचारको व्यापार बिजनेस होस् होइन,
हजुर।
धन्यवाद,
अलि थप होस्, माथि माथि जानुहोस्। अनि यसै गरेर स्वर्णगृहको दैनिक ग्राहक बन्नु होला भन्दै यो सामान उहाँलाई हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद सेवा।
यहाँ त शपथ ग्रहण गरे जस्तो भयो त हाम्रो। मेरो अर्को बहिनी थप्यो, अरूभन्दा पनि होइन, सुन्ता मात्रै थियो एउटा, अर्को पनि बहिनी थपिनु भयो।
अर्को पनि थपे।
सो जाउँ अब हामी यसो अलिअलि चना भुजा खाएर जानु।
नजाने भने कि साथीहरू, अब सट्ट यहाँ कामहरू थियो। आज चाहिँ मेरो स्पेसली अब नुमा भयो अनि मेरो दिदीको उता अर्डरहरू थियो क्या। अब साथीहरू अब जाने भनेको यहाँ नानाले अब यसो भुजा नगरिकन त म त अह भन्दै भन्नुहुँदैछ। लु साथीहरू अब
बिचरा उसकोमा जाँदाखेरि नानी बिमारी भएर चेपी चेपी भएको नि, यहाँ 3-3 किलो बढेर बुढा र बुढीलाई कति दिन लाग्यो त्यो घटाउनु हो क्या अन्त बुढा अझैसम्म घटेको छैन हाम्रो।
ल ल ल ल ल ल ल हो हो र, त्यस्तो हुन्छ
अनि खाएको त्यति साह्रो जाँदो रहेछ क्या गाइस होइन, 3-4 दिन भयो। आज उनीहरूलाई खुवाएर पठाउँछौँ।
होइन त। जिम गर्दा त्यस्तो है त्यो मलाई, म चाहिँ साथीहरू अब जिम जोइन गरेको छुइनँ, गएको छुइनँ, त्यस्तोसम्म थाहा छैन कि।
अनि
अब जिम गर्ने मान्छेहरूले भन्छ क्या, मैले एक गिलास कोक खाएँ भनेदेखि त मलाई यो कति दिन उयो गर्नुपर्छ यस्तो भन्छ क्या
हो त नि, वर्कआउट कति साह्रो पर्छ पो त।
है। साथीहरू धरान आएसँगै चाहिँ अब म अर्कोचोटि चाहिँ भात सात नखाइकन आउँछ है नाना यस्तो तरिकाले। बिन्ती हेर्नु न साथीहरू, बिन्ती बिसाउँदाखेरि पनि यहाँ हेर्नु त यी सबजनालाई काचाकुचु खाचाकुचु सबजना। लु दाजुभाइहरू हालो है, भाइहरू दुईजनालाई लु, मेरो छोरो लु है। साथीहरू 10 काम छोडेर भेनाको कति कारोबार छोडेर पनि यहाँ सालीलाई अब साली भएपछि यतिको हक लाग्छ है मलाई पनि। सुजनमा त कति चम्किन्छ हौ सालीसँग म नि भेना।
यस्तो भयो क्या होइन, सुन्ताको हाम्रो ज्वाइँ चाहिँ सालीहरूसँग चम्किनुहुन्छ होइन, तिमीलाई चाहिँ गाह्रो परेको भेनै चम्किँदैन।
ओ के भेना लु न यस्तो मेरो फिलिङ्स अलिकति उयो भयो कि भेना, बुझिदिनु पर्यो भेना।
बुझिदिनु पर्यो
लु मेरो फिलिङ्सलाई पनि यसो मध्यनजर गरेर अलिकति
कति ज्वाइँले मात्रै हेर्नु त साली जिस्काउनुहुन्छ तपाईँ।
होइन, त्यस्तोमा नभएर मलाई चाहिँ मेरो भेनाले कति कुरामा मलाई गर्नुभएको छ त्यो कुरा चाहिँ म एकदमै म त्यसैमा मलाई त्यस्तो पर्दैन।
आभारी, जिस्किनु पर्दैन।
मेरो लागि यही जस्तो हुनुहुन्छ त्यही एकदमै उयो छ। नाना जाम, नानाले हामीलाई यहाँनिर स्वागत कार्यक्रम भइसक्यो साथी। कता अरे आजको हाम्रो घर? आजको चाहिँ हाम्रो घर आमामामामा
हो ल आइस, कमान डार्लिङ। आमामामा ज्वाइँलाई भेट्न आउँदै हुनुहुन्छ।
ज्वाइँ आउनुहोस्, हजुर पनि आउनुहोस्। नानाले हामीलाई यता ल्याइसक्नु भयो, म लगेर जान्छु ज्वाइँलाई, आउनुहोस्।
ल जाउँ भित्र,
आज के अरे नाना, राईको खानेकुरा, राई लिम्बूको खानेकुरा खानुको लागि श्रेष्ठ ज्वाइँले लगेर जाँदैछु। हिँड्नुहोस् हिँड्नुहोस्, म आसन ग्रहण गरौँ।
ल जाउँ।
आउनुहोस्, यतै हो, यतै यतै हुन्छ अरे है बुढा, यहाँ बस्दा नि हुन्छ।
ती बस्दा पनि हुन्छ हौ डेटिङमा। ती बस्दा पनि
कति भाग्य नि है।
नानाले बनाइदिएको घर हो कि यो भनेको? आमामामामा के हो जोडी ढुकुर राम, कति राम्रो जोडी र पनि बना। ज्वाइँ चाहिँ फेरि बिचरा लाजले भुत्तुकै के भुत्तुकै। सो गाइस, म चाहिँ सुन्ता नानीको क्यामेरा चाहिँ हाइजेक गरिसकेको छु होइन। अनि यस्तरी मैले यो कटेजमा चाहिँ राखेको छु उहाँलाई भने। ए हो, लायो लायो।
कस्तो छोडेको?
ओ
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
होइन, के हो यस्तो?
यसरी आधी आधी बसेको नि त।
ज्वाइँ, मेरो बहिनीलाई त्यसरी लडाउने हो? कहिलेको रिस निकाल्दै होइसिन्छ।
हेर्नु न, यस्तो हो क्या, यसो छ नि त होइन, ब्यालेन्स हुनुपर्ने नि त होइन। सुजन जोडु एउटा म ड्यामले लडेँ नि।
ला।
ए, मैले बिर्सेछु, सरी।
चपाउँदै गर्नुहोस् भनेर राख्नु भएको छ है, होइन नानी? होइन?
यहाँ चाहिँ टपरीमा मकै खानु पाइँदो रहेछ साथीहरू। यहाँ चाहिँ हामीलाई नानाले स्पेसली हाम्रो पुरानो खानेकुरा, पुरानो डिसहरू खानेकुरा खान पाउने ठाउँमा लिएर आउनु भएको छ।
कल्चरल खानेकुराहरूको डिसहरू।
स्पेसली राई र लिम्बूको होइन नाना?
हामीलाई चाहिँ कस्तो भने अब हाम्रो बालबच्चाहरूलाई त कति कुराहरू त थाहा छैन नि त होइन। हाम्रो पितृ पूजाहरूमा मात्रै यस्तो खानेकुरा खानु पाइन्छ नि। तर अहिले चाहिँ यहाँ चाहिँ किनेर भए पनि हाम्रो डिसहरू चाहिँ पाइन्छ क्या।
जे होस्, हाम्रो उयो छ, जोगिएको छ संस्कार।
त्यही भएर चाहिँ ल्याएर आएको।
साथीहरू, हाम्रो चाहिँ हाम्रो तिते वाचिपा पनि भन्छौँ, आइसक्यो। अनि यता छ याङबेन है। अब याङबेन भनेपछि हामी राई लिम्बूलाई त थाहा छ होइन, हामी सबैजनाले भिडियो हेर्छौँ नि त साथीहरू। यो चाहिँ सुँगुरको आन्द्रामा हाम्रो मसलाहरू, रक्ती अनि त्यस पछाडि हाम्रो झ्याउहरू लगाएर बनाएको एक प्रकारको डिस हुन्छ। सो this अनि त्यस पछाडि हाम्रो सुजन याङबेनै खान्छु साथीहरू। तिमीले खाएको थिएन होला नि नुमा?
खाएको नि।
खाएको थियो?
अह, खाएको नि।
याङबेन है साथी। तातो तातो मिठो नि नाना? मिठो रहेछ। म त खाएको है। यो चाहिँ नि साथीहरू हाम्रो झ्याउ हुन्छ। झ्याउ भनेको चाहिँ एक प्रकारको दबाई पनि भनिन्छ, रुखहरूमा हुने झ्याउ हो। अनि त्यो झ्याउ मिक्स गरेर हाम्रो रक्ती अनि आन्द्राहरूमा यो गरेर एक प्रकारको डिस हो। यो चाहिँ राईहरूले भन्दा नि स्पेसल लिम्बूहरूले नि नाना। ए, यो चाहिँ हो कि हामीले बनाएको डिस अस्ति नै सर्गेम्बा।
यस्तो गाह्रो हुन्छ।
यो बनाउनु त कस्तो मेहनत लाग्छ नि, जसले बनाएको छ उहाँहरूलाई मात्रै थाहा छ। ए, अनि जुन चाहिँ मैले पनि बनाएको थिएँ, एकदम मिठो भएको थियो। झर ए पड्केर आँखा आम्मामामा, हेलमेट लाएर बनाएको हौ नाना। हेलमेट त लाए यति जोग्यो होइन, अन्त फेरि हातहरू आम्मामा फोका उठेर बनाउनु साह्रो गाह्रो रहेछ।
याङबेन?
अँ। स्वादिष्ट।
यो त फेरि मजाले धोएर भने त्यस्तो हुँदो रहेछ नि त नि।
कस्तो मिठो लाग्यो। साथीहरू, ल यस्तो यस्तो बाँसको ढुङ्ग्रोमा खानेकुरा खानु, पातमा स्पेसली मासु, क्रन्ची मासु देख्न सक्नुहुन्छ। म खानु नि पऱ्यो, हेर्नु है साथीहरू, एकदम लोकल अर्ग्यानिक हाम्रो पहिलेको पुर्खाहरूको। Oh my God, आऊ।
आमीको आम।
कम कम खाम खाम।
अब हाम्रो फेरि
एकचोटि नाचेर अनि एक बुढी घटाएर आएको है साथीहरू।
घटाएर म त टोइलेट
टोइलेट पनि।
हामी यस्तो खानुको लागि अलिकति पेट खाली गर्दै बस्छु। अनि कस्तो भने एकछिन आइहाल्नु पऱ्यो है।
साथीहरू, यहाँ आएर मिठो मिठो त खाइरहेको छौँ होइन, आनन्द भइरहेछ। तर आज चाहिँ मैले बिहान भिडियोको स्टार्टमा पनि भनेको थिएँ, आज त हावाहुरी हुन्डरी आउने दिन रे, हाम्रो के भन्छ न्युजै आएको छ, अलर्ट गरिरहेछ है, बी केयरफुल भनेर भन्ने भएको। अब चाहिँ यहाँ स्टार्ट भए जस्तो छ। आज के हामी सकुशल घर पुगेला त नाना?
नपुगे पनि नानाको जिम्मामा भएपछि don't worry dear.
मेरो त Nana is here, मेरो चल्ला is there.
नाना is here. भेनाको गाडी is here. So don't worry dear.
अनि आज त नि यस्तो अरे नि त नाना।
हजुर।
My English फेरि।
My also English टुटाफुटा। So please Don't mind.
Don't mind. But you are understand, you are understand.
Depression. मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ।
Yes. You are understand.
Our English is so limited. Yes. Now finished.
Now finished.
Thank you so much. Bye bye नाना भेना, जहिले दुःख दिने। हस्, चुप्पा चुप्पा। अँ है सन्देश भाइ, बाई बाई। बाबु बाई। लु नुमा बाई। यिनी पनि माइतै बस्ने अरे, आमामा यिनलाई माइतै प्यारो हो कि। ओइ साथीहरू हेर्नु न।
तीव्र हावाहुरी झन्डै 119 किलोमिटर प्रति घण्टा चल्ने सम्भावना रहेको जानकारी सार्वजनिक भएको सन्दर्भमा प्री मनसुनको अवधि पनि रहेकोले तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युतीय तथा सञ्चार सेवा प्रभावित हुने।
अनि तनाव भयो त नि गाइस, टेन्सन भयो त है। साथीहरू देख्न सक्नुहुन्छ, हाम्रोतिर चाहिँ यसरी नै पुरै अनाउन्सहरू गरिरहेको छ क्या, हावाहुरी आउँछ, बाहिर ननिक्लिनु होला, एकदमै त्यो तुफानले भेट्छ भनेर। अनि हाम्रो चाहिँ अब हेर्नु, घर नगई त अप्सनै छैन होइन। अनि के अरे अहिले यसरी गाडीमा यस्तो पुग्दै आएको देख्दाखेरि चाहिँ आफूलाई डर लाग्ने क्या। अब प्रकृतिको त भर हुँदैन नि त साथी, एकैछिनमा के हुन्छ हुन्छ मौसम होइन। अनि त्यही हो, अघि आउँदाखेरि पनि हामी त अब ढिलो आएको थियौँ, ढिलै भइसकेको थियो। अनि एकछिन अब नानाहरूले खाजाहरू नखाइकन कहिल्यै फेरि जानै दिनुहुन्न। अनि खाजाहरू खाँदा ओर्दा बेलुकै भइसक्यो, रात परि नै गयो साथीहरू। कटी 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 गर्ने, काटी काटी छिटो बाबा, काटी काटी होइन।
ए मोटु दाइ, यता आऊ।
हजुर।
यता आऊ न।
लु काटी कटी गर, कटी कटी। के के पाएको खानामा छिटो कटी गर न, माछा काटी गर। कटी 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 कटी। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुगेर चाहिँ हामी यहाँ शिवांशीसँग चाहिँ हामी यहाँ भाँडाकुटी खेल्दैछौँ। लु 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 म निकालिदिन्छु। लु घर बनाउने ल, यसले इँटाहरू हो यो, निकाल आफै। के गर्नु र? खोइ खोइ खोइ।
निकाल्नु मात्रै जान्दैछु।
हे भगवान्। हेर्नु है साथीहरू, छोरीले चस्मा लाउनु भन्छे, चस्मा लायो। भात पका भन्छे, भात पकायो। खा भन्छे, खायो। फेरि यहाँ हेर्नु न, यसरी खा अरे। सानो लु माम। शिवांशीको गाडी चलो है, शिवांशीको खोइ, शिवांशीको गाडी कुदाइदेऊ। वेट, शिवांशीको गाडी कुदो है, कुदो। शिवांशीको गाडी भत्क्यो है, भत्क्यो शिवांशीको गाडी। अहो लु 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 लु। आमामामामा आमामामामा, शिवांशीको गाडी त लु। हट। राम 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 राम, झार झार। ए राम, कसरी आएको? आएन आएन भनेको साथीहरू, यहाँ हेर्नु न हौ। राम राम राम, हेर्नु त गाइस। ए छोड्दै छोड्दै सुसान। राम राम, नानीको लुगा त सबै लाने रहेछ। कसरी हावा आएको है, कस्तो चिसो। ए एकछिन यहाँ लुगा छ साथीहरू है। ढाल्दैन कता ला फोक्कै।
झन् जुन चाहिँ ठुलो त्यही चाहिँ।
साथीहरू, हाम्रोतिर चाहिँ पानी परिरहेको छ, मजाले पानी परिरहेको छ है। सबैतिरै पानी परेको छ होला, नेपालभरि नै जस्तो लागिरहेको छ मलाई। हजुरहरूकोतिर के कस्तो छ है? पानी परेको छ, चिसो भइरहेको छ। यहाँदेखि एकछिनदेखि निक्लिँदै ननिक्लिने जस्तो भइरहेको छ साथीहरू। अनि आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ है। हजुरहरूको दिन चाहिँ के कस्तो भयो, राम्रो गर्नुहोला। हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै छोटो भ्लग इन्ड गरेँ साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye, my YouTube family. I love you all. Lots of love.